नमस्कार अनि शुभ समय। तपाई हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई तपाई समक्ष उजागर गर्नका लागि उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। आजको बसाइमा हामीले माघ महिनाको राशिफललाई लिएर उपस्थित भएका छौँ भने माघ महिनामा तपाई हाम्रा राशिफलले के कस्ता बताइरहेका छन् र हामीले के कस्ता कुराहरूलाई ध्यान दिनुपर्छ र के कस्ता अवसरहरू हामीले प्राप्त गर्न सक्छौँ र के कस्ता हानिहरू हामीले बेहोर्नु पर्नेछ र विविध जानकारीहरू हामीले प्राप्त गर्नेछौँ। मेषदेखि लिएर 12वटै राशि मीनसम्म भएका जुनसुकै राशिहरूका पनि हामीले यो महिनाभरिमा आउने दिनहरू के कस्ता छन्, कस्तो गरेर चाहिँ हामीलाई लाभ हुन सक्छ त यी विविध विषयमा हामीले कुराकानी गर्नेछौँ भने अवश्य पनि आउनुहोस्। भिडियोलाई सुरुवात गर्नुभन्दा पूर्व यदि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोस् र लाइक सेयर कमेन्ट पनि गर्न सक्नुहुनेछ भने अब लागौँ हामी भिडियोको मुख्य भागतर्फ, अर्थात् मेष राशिबाट सुरुवात गरौँ। मेष राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघको महिनामा के कस्ता लाभहरू र के कस्ता हानिहरू तपाईले बेहोर्नु पर्नेछ। मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी मंगल, अर्थात् मंगल राशि स्वामी भएको हुनाले अष्टमस्थ भएर बसिरहेको छ र स्वगृही पनि भएर बसिरहेको चाहिँ हामीले देख्न सक्छौँ भने स्वास्थ्यबाट लाभ प्राप्त गर्न सकिन्छ। स्वास्थ्यमा सुधारहरू हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। यो लग्नको मालिक पनि भएको हुनाले र यसले तपाईलाई केही घमण्ड पनि बढाउन सक्ने सम्भावना देख्न सकिन्छ भने पारिवारिक केही समस्याहरू पनि नल्याउला भन्न सकिँदैन। तथापि आफ्नो स्वास्थ्यमा भइरहेको जुन पनि प्रभावहरू छ त्यसमा चाहिँ सुधार उन्मुख हुनेछ र स्वास्थ्यमा सुधार हुने र सुधार अनुसार चाहिँ राम्रो हुने खालको चाहिँ देखिन्छ भने गरेका कामहरू चाहिँ केही असफल हुन सक्ने सम्भावना पनि देख्न सकिन्छ भने डर त्रासहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। पाप कर्ममा मन लाग्नेछ भने आम्दानी बढेर जाने खालको देखिन्छ। बाणीमा खरोपन र राहुको प्रभावले गर्दा बाणीमा केही खरोपन आउन सक्ने सम्भावना देखिन्छ भने केही खरोपनले गर्दाखेरि आफ्ना नजिकका व्यक्तिहरू पनि टाढिन सक्ने सम्भावना। कार्यको क्षेत्रमा पैतृक सम्पत्तिमा विवादहरू आउन सक्ने सम्भावना देखिन्छ। फलामको क्षेत्रमा काम गर्ने, होटलको क्षेत्रमा काम गर्ने, स्टिलको क्षेत्रमा काम गर्ने अथवा खनिज अल्कोहल जन्य चिजहरूमा काम गर्ने व्यक्तिहरूका लागि भने लाभ हुन सक्ने सम्भावना देखिन्छ। आम्दानीहरू बढेर जान सक्ने सम्भावना देखिन्छ भने पहिला अथवा चाहिँ पहिले फसेका इत्यादि भइरहेका धनहरू पनि तपाईले प्राप्त गर्न सक्ने समय चाहिँ अहिले बन्दै गइरहेको छ। आफ्ना साथीभाइहरूको सरसहयोग भने तपाईले भरपूर प्राप्त गर्ने खालको देखिन्छ। मेष राशि भएका व्यक्तिहरूले केही कुरामा सजगता अपनाउनु पर्नेछ। बोल्दाखेरि आफ्नो बाणीलाई धेरै ध्यान दिनुपर्ने अवस्था पनि हामीले देख्न सक्छौँ भने मेष राशि भएका व्यक्तिहरूले आफूले आफैलाई पनि संयमित रूपमा प्रस्तुत गर्नुभयो भने तपाईँका आफ्ना शत्रुहरूलाई पनि आफ्नो बनाउन सकिनेछ। केही बाणीका कारणले आफ्ना व्यक्तिहरू पनि शत्रुको व्यवहार गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले भाग्यस्थानमा गएर बसेको शुक्रले पनि तपाईँलाई राम्रो लाभ दिइरहेको छ। धार्मिक कार्यहरूमा तपाईँको मन जाने खालको योग बनिरहेको अवस्था चाहिँ हामीले देखिरहेका छौँ। त्यसैले मेष राशि भएका व्यक्तिहरूका लागि 1 र 7 तपाईँको शुभ अङ्क रहन गएको छ। दक्षिण अथवा पूर्व तपाईँको शुभ दिशा रहन गएको छ। मङ्गलबार शुभ बार र रातो र पहेँलो शुभ रङ रहन गएको छ। कुनै पनि कामको सुरुवात गर्दा ओम अङ अङ्गारकाय नमः भन्ने मन्त्र अथवा ओम भौमाय नमः अथवा ओम हुम हनुमते नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईँको लागि सहज हुने खालको देखिन्छ। यसै गरी वृष राशि भएका व्यक्तिहरूका लागि आजको भन्दा पनि यो महिना के कस्तो छ, अर्थात् माघको महिनामा के कस्ता लाभहरू र के कस्ता हानिहरू तपाईँले बेहोर्नु पर्ने अवस्था छ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। वृष राशिको राशि स्वामी भनेको शुक्र तपाईँको चाहिँ शुक्र पनि राम्रै स्थानमा गएर बसिरहेको अवस्था छ, तर अष्टमस्थ भएर बसिदिएको हुनाले र चाहिँ लग्न स्थानमा राहु गएर बसिरहेको हुनाले रिस तपाईँलाई धेरै उठ्न सक्नेछ यो महिनाभरि। अथवा यो महिनामा तपाईँले आफ्ना आफन्तहरूसँग कुराकानी गर्दा, व्यवहार गर्दा, कारोबारहरू गर्दाखेरि तपाईँ एकदमै संयमित भएर अगाडि बढ्नुभयो भने अवश्य पनि वृष राशि भएका व्यक्तिहरूका लागि एकदमै राम्रो हुने देखिन्छ।
चोटपटकको योग पनि बनिरहेको हुनाले फलामजन्य चिजहरूबाट अथवा ग्यासजन्य करेन्टजन्य चिजहरूबाट तपाईँ एकदमै सजग भएर अगाडि बढ्नु नै उपयुक्त देखिन्छ। रोगको केही भय अथवा चाहिँ स्वास्थ्यमा केही विकार आउने हो कि भन्ने खालको डर त्रास मनमा रहिरहने खालको पनि देखिन्छ भने शारीरिक सुख लाभ पनि प्राप्त हुनेछ। महिनाको अन्त्यतर्फ भने स्वास्थ्यमा चिसो तथा जलजन्य चिजहरूबाट तपाईँ बच्नु पर्ने खानेकुराहरूमा ध्यान दिनुभयो भने पनि तपाईँको स्वास्थ्यमा सुधार आउने खालको देखिन्छ। प्रेम प्रेमिकाबाट टाढा रहनु पर्दाखेरि मन केही खिन्न हुन सक्ने सम्भावना देखिन्छ। वैवाहिक जीवनमा उतार चढाव नआउला भन्न सकिँदैन र प्रेमीका लागि केही खर्च गर्नु पर्दाखेरि मन पनि अलि उदास हुने खालको चाहिँ समय रहन गएको छ। कार्यमा सफलता प्राप्त गर्नका लागि निकै सङ्घर्ष गर्नुपर्नेछ। आफ्ना आफन्तको सरसहयोग लिनुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ भने शैक्षिक क्षेत्रमा काम गर्ने अथवा शैक्षिक क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूका लागि भने लाभ हुने खालको देखिन्छ। विद्यार्थी वर्गहरूमा भने केही सामान्य आलस्यता आउन सक्नेछ, तथापि तपाईहरूले गरेका आँटेका कामहरूमा प्रतिस्पर्धाहरूमा तपाईलाई सफलता मिल्ने खालको योग बनिरहेको अवस्था छ। पार्टनरीमा काम गरिरहेका व्यक्तिहरूका लागि अथवा लगानी गरिरहेका व्यक्तिहरूका लागि भने असफल हुन सक्ने अथवा चाहिँ सामान्य मनमुटावहरू हुन सक्ने, विचारहरू नमिल्ने खालको चाहिँ योग बनिरहेको छ। त्यसैले चाहिँ मङ्गल र केतुको प्रभावले गर्दाखेरि आफ्नो भनौँ न आफ्नो पार्टनरसँग कम बोल्ने र धेरै काम गर्ने गर्नुभयो भने अवश्य पनि लाभ हुनेछ र बाणीमा तपाईँले एकदमै संयमता ल्याउनु पर्ने अवस्था पनि देख्न सकिन्छ। त्यसैले वृष राशि भएका व्यक्तिहरूका लागि भने भाग्य बढेर जाने खालको योग बनिरहेको अवस्था देख्न सकिन्छ। अहिले खर्च गर्नु पर्ने अवस्था देखिन्छ। पाप कर्ममा मन जान सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ भने स्थान परिवर्तनको योग पनि बढिरहेको छ। अर्थात् तपाईँले खाइरहेको अथवा चाहिँ बसिरहेको अथवा चाहिँ भनौँ न आफूले भोग गरिरहेको वस्तुहरूलाई चाहिँ परित्याग गर्नु पर्दाखेरि मन भने खिन्न रहन सक्ने सम्भावना देखिन्छ। शारीरिक कष्टहरू बढ्न सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसैले कुल देवताको आशीर्वादबाट तपाईँले गरेका आँटेका कामहरूलाई भनौँ न सफलताका उन्मुख बनाउन सक्नुहुने सम्भावना देखिन्छ। त्यसैले कुनै पनि कामको सुरुवात गर्दाखेरि ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नु पनि उपयुक्त देखिन्छ। त्यसैले वृष राशि भएका व्यक्तिहरूका लागि माघको महिनामा 2 अथवा 7 अङ्क तपाईँको लागि शुभ अङ्क र पूर्व र पश्चिम तपाईँको लागि शुभ दिशा रहन गएको छ। शुक्रबारको दिन शुभ दिन र सेतो वस्तु अथवा चाहिँ सेतो रङ तपाईँको लागि शुभ रङ मानिएको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघका महिनामा तपाईँले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईँले बेहोर्नु पर्नेछ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। मिथुन राशि भएका व्यक्तिहरूको राशि स्वामी बुध। बुध राशि स्वामी भएको हुनाले पनि धन लाभबाट तपाईँको सुरुवात हुने खालको देखिन्छ। यो महिनाको सुरुवात तपाईँको धन लाभबाट हुनेछ भने चाहिँ धनकै कारणले अथवा बोलीका प्रभावले गर्दाखेरि शत्रुहरू बढेर जाने खालको देखिन्छ। शारीरिक आलस्यताहरू पनि बढ्न सक्ने सम्भावना चाहिँ देखिन्छ। सामान्य अस्वस्थता बन्नाले केही आफ्नै शरीरका लागि पनि खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। काम नबन्ने डर त्रासहरू मनमा रहिरहने खालको देखिन्छ। सामान्य रूपमा शारीरिक पीडाहरू पनि बढ्ने खालको देखिन्छ। महिनाको उत्तरार्ध अर्थात् सुरु सुरुका दिनहरूमा पनि केही प्रेम प्रेमिकालाई चाहिँ अथवा चाहिँ भनौँ न रिस रागहरू बढेर जाने खालको, प्रेम प्रेमिकाको सम्बन्धमा चाहिँ खर्च गर्नुपर्ने अथवा उनीहरूलाई धेरै समय दिनुपर्ने अवस्थाले चाहिँ आफूमा रिस रागहरू बढेर जाने खालको देखिन्छ। तर पनि प्रेम प्रेमिकाको लागि आफूले जति खर्च गर्नु परे पनि उनीहरूले पनि आफूलाई चाहिँ प्रेम गर्ने र सद्भाव गर्ने खालको चाहिँ योग बनिरहेको अवस्था पनि देखिन्छ। मङ्गलका कारणले तपाईँले आकस्मिक रूपमा धन लाभ गर्न सक्नुहुनेछ र कुनै पनि नसोचेको क्षेत्रमा कुनै पनि आफूले काम नगरेको भए पनि अथवा चाहिँ आफूले सोच्दै नसोचेको क्षेत्रबाट तपाईँले धन लाभ प्राप्त गर्ने खालको देखिन्छ। धन बढेर जाने खालको योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। विद्यार्थी वर्गहरूका लागि जोस जाँगरहरू बढेर जानेछ। बाणीमा मधुरता आउने खालको योग पनि बनिरहेको छ। मिथुन राशि भएका व्यक्तिहरूका लागि धार्मिक व्यक्ति भइनेछ, अर्थात् धर्ममा मन जानेछ भने धार्मिक व्यक्तिहरूसँगको सङ्गतले मनमा प्रसन्नता नआउला भन्न सकिँदैन। दिन दुखी गरिबहरूलाई सर सहयोग गर्ने पनि रहेको छ र यो मौका तपाईले प्राप्त गर्न सक्नुहुनेछ। समाजमा सम्मान गर्ने व्यक्तिहरू तपाईलाई सम्मान गर्ने र चाहिँ तपाईले सम्मान गर्ने व्यक्तिहरूसँगको सहकार्यले तपाईको कार्यहरूमा प्रगति हुने खालको योग देखिन्छ। शैक्षिक तथा चाहिँ शैक्षिक क्षेत्रमा अथवा ज्ञानवर्धक क्षेत्रमा चाहिँ प्रगति हुने खालको योग पनि रहन गएको छ र चाहिँ बाबुबाजेले गर्दै आएको कामहरूबाट लाभ प्राप्त हुनेछ, अर्थात् चाहिँ परम्परागत चिजहरूबाट लाभ प्राप्त हुने खालको योग देखिन्छ। गुमेको धन तपाईले प्राप्त गर्न सक्ने समय रहेको छ। वैदेशिक तथा भनौँ आन्तरिक भए पनि यात्राहरूमा तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ भने यात्रामा केही खर्च पनि बढ्न सक्ने सम्भावना देखिन्छ। स्वास्थ्यमा केही फेरबदल आउन सक्नेछ। खानपानमा ध्यान दिनुभयो भने अति नै उपयुक्त हुने खालको देखिन्छ। महिनाको अन्त्यतिर भने तपाईले निकै लाभ प्राप्त गर्न सक्ने सम्भावना र गरेका कामहरू, आँटेका कामहरूले दीर्घकालीन प्रभाव पार्ने खालको योग पनि बनिरहेको अवस्था चाहिँ हामीले देख्न सक्छौँ। त्यसैले मिथुन राशि भएका व्यक्तिहरूका लागि माघको महिना भनौँ न उत्तरार्धमा चाहिँ अथवा चाहिँ पूर्वार्धमा चाहिँ तपाईँको चाहिँ नराम्रो भए पनि उत्तरार्धमा पनि तपाईँले चाहिँ राम्रो फल प्राप्त गर्न सक्नुहुनेछ। मिथुन राशि भएका व्यक्तिहरूका लागि माघ महिनामा 3 र 6 अङ्क तपाईँको शुभ अङ्क रहन गएको छ। बुधबार शुभबार रहन गएको छ भने उत्तरको दिशा र पूर्वको दिशा तपाईँको लागि शुभ दिशा रहन गएको छ। हरियो र पहेँलो शुभ रङ रहन गएको छ। कर्कट राशि। कर्कट राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, के कस्ता लाभ, के कस्ता हानिहरू हामीले प्राप्त गर्नेछौँ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। केही खर्चहरू बढेर जान सक्ने सम्भावना देखिन्छ। कर्कट राशि भएका व्यक्तिहरूले खर्च गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। महिनाको सुरुवातमा चाहिँ तपाईँले स्थान परिवर्तन अथवा आफूले खाइआएको, पाइआएको, लिइआएको सेवा सुविधाहरूबाट वञ्चित हुनुपर्दाखेरि केही मन खिन्न हुन सक्ने सम्भावना देखिन्छ। आफू बसेको ठाउँबाट टाढाको यात्रा गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। विद्यार्थी वर्गमा पढाइमा मन जाने खालको योग देखिन्छ। सुरुका दिनहरूमा भने पढाइमा जानेछ, तर अन्तिमतिर भने पढाइमा केही असफलता प्राप्त हुने खालको योग पनि देखिन्छ। केही पढाइहरू रुकावट हुन सक्ने सम्भावना अथवा चाहिँ प्रतिस्पर्धीहरू धेरै हुनेछन् र चाहिँ प्रतिस्पर्धामा असफलता पनि तपाईलाई नहोला भन्न सकिँदैन। आम्दानीहरू बढेर जाने खालको योग देखिन्छ र कर्कट राशि भएका व्यक्तिहरूले रोकिएका कार्यहरूमा सफलता प्राप्त गर्नका लागि चन्द्रमाको ध्यान गर्ने अथवा चाहिँ भनौँ न ओम चन्द्रमसे नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अझै राम्रो हुने खालको देखिन्छ। महिनाको अन्त्यतिर भने काममा सफलता मिल्ने खालको देखिन्छ। समाजमा तपाईँको कीर्ति यश गाउने मान्छेहरूको कमी नहोला र चाहिँ अर्थ अथवा चाहिँ धन लाभका क्षेत्रहरू प्रशस्त भेटिनेछन्, धन लाभका मार्गहरू प्रशस्त भेटिनेछन् र चाहिँ आफ्ना अभिभावकहरूबाट मान सम्मान अथवा चाहिँ प्रशंसा बटुल्न सकिनेछ। समाजमा तपाईँको गुणगान गाउने व्यक्तिहरूको कमी हुने छैन र तपाईँलाई कुरा काट्ने, तपाईँका खुट्टा तान्ने व्यक्तिहरू पनि तपाईँको शरणमा आउने खालको योग बनिरहेको छ। त्यसैले कर्कट राशि भएका व्यक्तिहरूले ओम सोम सोमाय नमः अथवा ओम नमः शिवाय भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले गरेका काम र आँटेका कामहरूमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। कर्कट राशि भएका व्यक्तिहरूका लागि सेतो कलर तपाईँको लागि शुभ कलर मानिएको छ। पूर्वको दिशा र चाहिँ दक्षिणको दिशा तपाईँको लागि शुभ दिशा मानिएको छ। 4 र 5 तपाईँको लागि शुभ अङ्क मानिएको छ भने सोमबार र चाहिँ बिहिबार तपाईँको लागि शुभ बार पनि मानिएको छ। कुनै पनि कामहरू गर्दाखेरि पितृदेवताको, शिवको अथवा चाहिँ चन्द्रमाको ध्यान गरेर तपाईँले काममा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। सिंह राशि। सिंह राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूले के कस्ता कामहरू गर्दाखेरि राम्रो हुन्छ त्यसतर्फ पनि हामी कुराकानी गर्नेछौँ। भने आउनुहोस् सिंह राशि भएका व्यक्तिहरूको माघ महिनाको राशिफलतर्फ लागौं। सिंह राशि भएका व्यक्तिहरूको राशि स्वामी सूर्य गएर षष्ठस्थ भएर बसिरहेको अवस्था देखिन्छ। बुधादित्य योग पनि बनिरहेको अवस्था पनि देखिन्छ र चाहिँ शत्रुको घरमा गएर बसिरहेको अवस्था भनौँ या आफ्नै छोरो पनि मान्ने गरिन्छ र चाहिँ त्यस्तो भएको हुनाले चाहिँ आकस्मिक लाभहरू तपाईँले प्राप्त गर्न सक्ने खालको देखिन्छ। तर स्वभावमा भने केही आक्रामक शैली अथवा भनौँ न खरोपन हुने हुनाले आफ्ना आफन्तहरू पनि अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूले पनि तपाईलाई साथ नदिन सक्ने अवस्था पनि नआउला भन्न सकिँदैन। शत्रुहरू घटेर जाने खालको योग पनि देखिन्छ भने आफ्ना कामहरू बनाउनका लागि पराईलाई पनि आफ्नो बनाउनु पर्ने अथवा पराईसँग सहकार्य गर्नुपर्ने, जी हजुर भनेर चाहिँ उनीहरूलाई चाहिँ धाउनु पर्ने, उनीहरूका लागि प्रशंसा गर्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। प्रतिस्पर्धीहरू बढेर जाने खालको छ, तथापि तपाईँको जित भने सुनिश्चित खालको नै देखिन्छ। शारीरिक सुख भोगमा मन जाने खालको देखिन्छ र केही खर्चहरू पनि बढेर जानेछन्। स्त्रीहरूबाट टाढा रहनुभयो भने तपाईँका लागि माघको महिना अति नै उपयुक्त हुने खालको देखिन्छ। आफ्ना मुख्य कामभन्दा पनि अन्य कामहरूमा अल्मलिन सकिनेछ र चाहिँ स्त्रीहरू पुरुषहरूबाट र पुरुषहरू स्त्रीहरूबाट टाढा रहने अथवा भनौँ न आफ्नो कामका लागि मात्रै भेटघाट गर्ने अथवा कामका लागि काम मात्रै बनाउनका लागि चाहिँ लाग्नुभयो भने अति नै उपयुक्त हुनेछ। अन्य कार्यहरूमा चाहिँ तपाईँको बाधा व्यवधानहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छन् र चाहिँ आकस्मिक धनलाभहरू प्राप्त हुनेछन्। धनलाभका प्रशस्त मार्गहरू भेटिने खालको देखिन्छ। नसोचेको क्षेत्रबाट तपाईँले चाहिँ बोलीका प्रभावले अथवा चाहिँ बोलीकै कारणले गर्दा तपाईँले चाहिँ धनलाभहरू प्राप्त नगर्नुहोला भन्ने देखिँदैन र चाहिँ प्राप्त गर्ने खालको योग बनिरहेको छ। शत्रुहरूसँग पनि काम लिन सकिनेछ र चाहिँ प्रेम सम्बन्धमा चाहिँ केही दोषारोपण नहोला भन्न पनि सकिँदैन। त्यसैले आफ्नो व्यवहारलाई चाहिँ सुधार्दाखेरि तपाईँलाई अति नै उपयुक्त हुने खालको देखिन्छ। वैवाहिक जीवनमा केही खल्लोपन आउन सक्नेछ। आरोप प्रत्यारोपहरू खेप्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन र चाहिँ सिंह राशि भएका व्यक्तिहरूले पार्टनरीमा गरेको व्यापार व्यवसाय लगानीहरू उठाउनका लागि भने केही नजिकका व्यक्तिहरू अथवा चाहिँ आफ्ना अभिभावकहरूसँग हारगुहार गर्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। पार्टनरीसँग विचार नमिल्न सक्नेछ र चाहिँ तथापि कुल देवताको पूजा आजा गरेर तपाईँ चाहिँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा तपाईँको चाहिँ सुरुका दिनहरूभन्दा भनौँ न माघ महिनाका अन्तिम दिनहरूमा चाहिँ तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। केही सामान्य चाहिँ विवादहरूमा फस्न पर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। विद्यार्थी वर्गमा भने केही डर तरासहरू चाहिँ यथावत नै रहने खालको देखिन्छ। कार्यमा सुस्तता आउन सक्नेछ, शारीरिक आलस्यता बढेर जान सक्नेछ। त्यसैले आफ्ना प्रतिस्पर्धीहरू बढ्ने खालको समय पनि रहन गएको हुनाले केही पढाइका लागि अलि धेरै समय छुट्याउनु पर्ने अवस्था पनि नआउला भन्न सकिँदैन। त्यसैले सिंह राशि भएका विद्यार्थी वर्गहरूले पनि आफ्नो पढाइमा अथवा आफ्नो काममा ध्यान दिनुभयो भने अवश्य पनि लाभ हुने खालको देखिन्छ। त्यसैले तपाईँले अहिले सिंह राशि भएका व्यक्तिहरूले ओम सुम सूर्याय नमः अथवा ओम घृणि सूर्याय नमः अथवा पितृदेवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ लिन सक्नुहुनेछ। पूर्वको दिशा र चाहिँ उत्तरको दिशा तपाईँको लागि शुभ दिशा मानिएको छ। रातो रङ र पहेँलो रङ तपाईँको लागि शुभ रङ मानिएको छ भने सोमबार र आइतबार तपाईँको लागि शुभ बारहरू मानिएको छ। अवश्य पनि तपाईँले 5 अङ्क र 4 अङ्क शुभ अङ्क मानेर तपाईँ अगाडि बढ्न सक्नुहुनेछ। कुनै पनि कार्यको सुरुवात गर्दाखेरि तपाईँले ओम घृणि सूर्याय नमः अथवा चाहिँ सूर्यलाई अर्घ दिएर तपाईँ कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि। कन्या राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघको महिनामा तपाईँले के कस्ता लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू तपाईँले बेहोर्नु पर्नेछ, यस विषयमा हामी चर्चा परिचर्चा अवश्य पनि गर्नेछौँ। भने कन्या राशि भएका व्यक्तिहरूको सुरुको दिन भने त्यति राम्रो नहुने खालको देखिन्छ, किनकि तपाईहरूले आर्थिक हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। मन दुखी हुने खालको चाहिँ देखिन्छ। सन्तानका लागि केही खर्च गर्नुपर्नेछ, सन्तानबाट पीडित हुनुपर्ने अवस्था नआउला भन्न सकिँदैन। प्रेम प्रेमिकाबाट टाढा हुनुपर्ने समय रहन गएको छ भने आफ्ना सहयोगी भाइ भारदारहरूको सहयोग भने तपाईँले प्रशस्त प्राप्त गर्ने खालको योग देखिन्छ। प्रशासनिक क्षेत्रमा तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। मुद्दा मामिलाको क्षेत्र पनि हिजो अस्ति अथवा भनौँ न अघिल्लो महिना जे जस्तो थियो त्यस्तै खालको यथावत नै रहने खालको देखिन्छ भने अनावश्यक धाइरहनु पर्ने कामहरू अथवा चाहिँ भनौँ न नयाँ कामको सुरुवात गर्दै हुनुहुन्छ अथवा केही गर्दै हुनुहुन्छ भने अनावश्यक धाइरहनु पर्ने अवस्था आउन सक्नेछ। त्यसैले विज्ञ व्यक्तिहरूसँग सरसल्लाह गरेर मात्रै तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। भाग्यस्थानमा गएर राहु उच्च भएर बसिरहेको अवस्था छ, जसले गर्दा कूटनीतिको क्षेत्रमा अथवा चाहिँ राजनीतिको क्षेत्रमा लागेका व्यक्तिहरूले भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक व्यक्तिहरूका लागि भने आरोप प्रत्यारोपहरू धेरै आउन सक्ने सम्भावना देखिन्छ। त्यसैले आफूले गरेका कामहरूमा स्पष्टता राख्नुभयो अथवा पारदर्शिता राख्नुभयो भने अवश्य नै तपाईलाई लाभ हुने खालको देखिन्छ। आफ्ना दाजुभाइ अथवा चाहिँ ससुराली मावलीको तर्फबाट पनि तपाईले धन लाभ गर्न सक्ने समय रहन गएको छ। पढाइको क्षेत्रमा पनि विद्यार्थीहरूले एकदमै ध्यान दिनुपर्ने अवस्था छ। अहिले भने सफलता तपाईले प्राप्त गर्ने खालको योग छ। अरू बेलामा पनि रोकिएका, अरू बेलामा पनि तपाईले नजानेका अथवा भनौँ न पढ्न बाँकी रहेका कुराहरू पनि तपाईले यो महिनामा भने राम्रोसँग पढ्न पाउने खालको योग बनिरहेको छ। त्यसैले सूर्य बुधादित्य योग राम्रो योग बनिरहेको छ। सन्तानबाट तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ अथवा चाहिँ भनौँ न चाहिँ सन्तानका लागि तपाईले जति लगानी गर्नुभएको थियो त्योभन्दा धेरै तपाईले परिणाममा प्राप्त गर्न सक्नुहुनेछ। जग्गा, जमिन, भूमि, वाहन इत्यादिका लागि खर्च गर्ने समय आएको छ। दिन दुई गुणा रात चौगुनाका दरले ती क्षेत्रमा लगानी गर्दाखेरि वृद्धि भएर जाने खालको योग पनि देखिन्छ। तर दिदीबहिनीहरूबाट भने आफूले चाहिँ आरोप मात्रै खेप्नुपर्नेछ, सरसहयोगहरू भने अलिक कम नै हुने खालको देखिन्छ। त्यसैले कन्या राशि भएका व्यक्तिहरूले आफ्नो काम बनाउनका लागि अथवा चाहिँ आफ्ना भनौँ न आफन्तहरूलाई रिझाउनका लागि पनि आफ्नो काम छोडेर आफ्ना आफन्तहरूको काम गर्नुपर्ने अवस्था नआउला भन्न पनि सकिँदैन। त्यसैले कन्या राशि भएका व्यक्तिहरूले ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ आफ्नो काममा लाग्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्नुहुनेछ। कन्या राशि भएका व्यक्तिहरूका लागि हरियो र पहेँलो कलर शुभ कलर मानिएको छ। उत्तरको दिशा शुभको दिशा। 3 र 6 तपाईको लागि शुभ अङ्क। बुधबार र बिहिबार तपाईको लागि शुभ बार मानिएको छ। अन्य कुनै पनि अथवा भनौँ न अन्य कुनै पनि कामहरूको नयाँ कामहरूको सुरुवात गर्दै हुनुहुन्छ भने ओम भैरवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्ने खालको देखिन्छ। त्यसैले कन्या राशि भएका व्यक्तिहरूका लागि भने मध्यम खालको देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघको महिनामा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ र के कस्ता उपायहरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तुला राशि भएका व्यक्तिहरूको राशि स्वामी शुक्र रहन गएको छ। भ्रातृ स्थानमा बसेको शुक्र राम्रो स्थानमा बसेको छ। दाजुभाइ तथा दिदीबहिनीहरूको सरसहयोग तपाईले प्राप्त गर्न सक्नुहुनेछ। बिग्रिएका सम्बन्धहरू राम्रो गर्ने समय रहन गएको छ। सरसहयोग राम्रो हुनेछ र चाहिँ विशेष गरेर दिदीबहिनीहरूको आर्थिक सहायताले पदोन्नति अथवा चाहिँ भनौँ न कुनै पनि क्षेत्रमा चाहिँ उन्नति प्रगति हुने अथवा चाहिँ व्यापारिक क्षेत्रमा चाहिँ तपाईँको लगाव बन्ने खालको चाहिँ देखिन्छ। दिदीबहिनीको सरसहयोगबाट तपाईँ आर्थिक क्षेत्र माथि उठाउन सक्ने सम्भावना पनि देखिन्छ। विद्यार्थी वर्गहरूमा गुरुको राम्रो प्रभाव रहन गएको छ, जसले गर्दाखेरि तपाईले पढाइको क्षेत्रमा प्रगति गर्न सक्नुहुनेछ। पढाइको क्षेत्रबाट मान सम्मान तपाईले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। तुला राशि भएका व्यक्तिहरूले भनौँ न जुनसुकै क्षेत्रमा पनि यदि चाहिँ शिक्षाको क्षेत्रमा र चाहिँ ज्ञानको क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने तपाईका लागि यो महिना लाभदायक नै देखिन्छ। लगानी गर्दाखेरि पनि राम्रो हुन्छ र चाहिँ जागिर व्यवसाय जे गर्दाखेरि पनि शिक्षाको क्षेत्रमा गरेको लगानी तपाईको लागि लाभदायक हुने खालको देखिन्छ। फलामजन्य चिजहरू, तुला राशि भएका व्यक्तिहरूले फलामजन्य चिजहरू, स्टिलजन्य चिज राम्रो लाभ प्राप्त गर्न सक्नुहुने खालको देखिन्छ। तर पनि वाणीमा भने केही कटुता आउन सक्ने सम्भावना देखिन्छ। वक्त रोगी विशेषतः भन्ने खालको पनि शास्त्रको वचन रहन गएको छ। दाँत सम्बन्धी अथवा चाहिँ नि मुख सम्बन्धी समस्याहरू नआउला भन्न सकिँदैन, जसले गर्दाखेरि केही खर्चहरू पनि बढ्न सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले तपाईले खानपानमा पनि ध्यान दिनुपर्ने हुन्छ र चाहिँ पहिले नै भएका स्वास्थ्यका क्षेत्रमा पनि तपाई चाहिँ अलि सजग हुनुभयो भने अवश्य लाभ हुने खालको देखिन्छ। तुला राशि भएका व्यक्तिहरूका लागि कृषिको क्षेत्रमा अथवा चाहिँ भनौँ पशुपालनको क्षेत्रमा यदि तपाईँ लाग्नु भएको छ भने त्यसबाट पनि केही हानि हुन सक्ने सम्भावना देखिन्छ र चाहिँ सजग भएर चाहिँ काम गर्नुभयो भने अवश्य पनि लाभ हुनेछ। र तुला राशि भएका व्यक्तिहरूले कुनै पनि क्षेत्रमा जनावरहरू, पशुहरू पालिरहनु भएको छ भने त्यसबाट आफ्नो स्वास्थ्यका लागि पनि हानि बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। त्यसैले तुला राशि भएका व्यक्तिहरूले ओम शिवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँको लागि लाभ हुने खालको देखिन्छ। 2 र 7 अङ्क तपाईँको लागि शुभ अङ्क, सेतो कलर शुभ कलर, शुक्रबारको दिन शुभ बार मानिएको छ भने तपाईँले चाहिँ पूर्वको दिशा र उत्तरको दिशा तपाईँको लागि एकदमै लाभदायक र चाहिँ काम बन्ने दिशाका रूपमा हामीले चाहिँ लिन सक्छौँ। त्यसो भएका हुनाले अवश्य पनि तपाईँले कुनै पनि कामहरू गर्नु पर्दाखेरि ओम नमः शिवाय अथवा चाहिँ शिवाय नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने अवश्य पनि तुला राशि भएका व्यक्तिहरूले लाभ प्राप्त गर्न सक्नुहुनेछ। वृश्चिक राशि। वृश्चिक राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, के कस्ता लाभहरू, के कस्ता हानिहरू र के कस्ता सजगताहरू हामीले चाहिँ अपनाउनु पर्नेछ अथवा चाहिँ के कस्तो हुन्छ त माघको महिना। आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। वृश्चिक राशि भएका व्यक्तिहरूको राशि स्वामी मङ्गल गएर अहिले भने केन्द्रमा अथवा चाहिँ लग्नमा नै बसिरहेको अवस्था छ। यसले गर्दाखेरि केही घमण्डपन बढेर जाने हो कि भन्ने खालको योग पनि देखिन्छ भने वाणी स्थानमा गएर बसेको शुक्रले वाणीमा मधुरता ल्याउने खालको देखिन्छ। धन सञ्चय गर्ने समय रहन गएको छ र चाहिँ जग्गा जमिन इत्यादिहरूको क्षेत्रमा लगानी गर्नु भएको छ भने त्यहाँबाट पनि तपाईँले मनज्ञ धन लाभ गर्ने समय रहन गएको छ। आफ्ना दाजुभाइ दिदीबहिनीहरूबाट तपाईँले भरपुर सहयोग प्राप्त गर्ने समय रहन गएको छ। मावली पक्षबाट तपाईँलाई भरपुर सहयोग मिल्ने खालको चाहिँ योग बनिरहेको अवस्था पनि देख्न सकिन्छ। वृश्चिक राशि भएका व्यक्तिहरूले आफू बोल्नुभन्दा पनि अरूलाई बोल्न लगाएर यदि आफू ब्याकग्राउन्डमा बसेर काम गर्नुभयो भने अझै राम्रो हुने खालको देखिन्छ। वैवाहिक जीवनमा भने केही कटुता आउन सक्ने सम्भावना देखिन्छ। पार्टनरसँग गरेको कामहरूमा तपाईँले चाहिँ घाटा बेहोर्नु पर्ने अवस्था नआउला भन्न सकिँदैन। आफ्नो पार्टनरसँग विचार नमिल्न सक्नेछ, तथापि तपाईँ चाहिँ बाणीमा एकदमै संयमता र चाहिँ बाणीमा मधुरता ल्याएर तपाईँ काम गर्नुपर्नेछ। त्यही पनि तपाईँको बाणीमा मधुरता नै आउने खालको योग बनिरहेको छ र वृश्चिक राशि भएका व्यक्तिहरूका लागि यो माघको महिनामा बाणीमा एकदमै मिठास आउने खालको योग पनि देखिन्छ। यी मिठास आउनाले पनि तपाईले आफ्ना शत्रुहरू अथवा चाहिँ आफ्ना विपक्षमा लागेका व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउनका लागि धेरै पहल गरिरहनु पर्ने खालको देखिँदैन। र चाहिँ आफ्नो चाहिँ सरकारी ओहदामा बसेका व्यक्तिहरू अथवा चाहिँ राजनीति गरिरहेका व्यक्तिहरू अथवा भनौँ चाहिँ समाजमा समाजसेवा गरिरहेका व्यक्तिहरू, नेतृत्वदायक क्षेत्रमा बसिरहेका व्यक्तिहरूका लागि भने यो समय एकदमै लाभदायक समय रहन गएको छ। आफूभन्दा साना कर्मचारी अथवा आफूभन्दा साना पक्षहरूलाई परिचालन गरेर ठूलो लाभ प्राप्त गर्न सक्ने समय रहन गएको छ। आफूले गरेका आँटेका इत्यादि कामहरूमा भने तपाई चाहिँ एकदमै सजग हुनुपर्ने अवस्था छ। सानातिना काममा भुल्नाले तपाईको ठूला कामहरू चाहिँ बिर्सिने अथवा चाहिँ ओझेलमा पर्न सक्ने सम्भावना अथवा चाहिँ असफल हुने सम्भावना पनि देखिन्छ। स्वास्थ्यका क्षेत्रमा भने तपाईले चिसोबाट अथवा चाहिँ जलजन्य चिजहरूबाट तपाई एकदमै सजग हुनुपर्ने अवस्था पनि देखिन्छ। हड्डी सम्बन्धी अथवा जोइन्ट सम्बन्धी समस्याहरू तपाईलाई नआउला भन्न पनि सकिँदैन। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूले आफ्नो स्वास्थ्यको ख्याल पनि गर्नुपर्ने अवस्था देखिन्छ र आर्थिक कारोबार गर्दाखेरि आफ्ना आफन्त अथवा आफूभन्दा ठूला व्यक्तिहरूसँगको सरसल्लाह लिएर मात्र तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ। त्यसैले वृश्चिक राशि भएका व्यक्तिहरूका लागि 8 र 1 को अङ्क शुभ अङ्क मानिएको छ र दक्षिणको दिशा र पूर्वको दिशा तपाईको लागि शुभ दिशा र तपाईको मंगलबारको दिन शुभ दिन र रातो र पहेँलो शुभ रङ रहन गएको छ भने यसै गरी वृश्चिक राशि भएका व्यक्तिहरूले कुनै पनि काम गर्दाखेरि ओम पितृदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई अगाडि बढ्नुभयो अथवा ओम गम गणपतये नमः भन्ने मन्त्रको जाप गरेर अगाडि बढ्नुभयो भने तपाईका लागि शुभ हुने अथवा चाहिँ तपाई सफल हुने खालको योग देखिन्छ। धनुराशि। धनुराशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। के के गर्दाखेरि राम्रो हुन्छ, के के गर्दा नराम्रो हुन्छ अथवा चाहिँ के चाहिँ गर्नुपर्नेछ, ती विविध विषयमा हामी चर्चा परिचर्चा अवश्य पनि गर्नेछौँ भने अवश्य पनि धनुराशि भएका व्यक्तिहरूका लागि भने माघको महिना के के कस्तो छ त? धनुराशि भएका व्यक्तिहरूको राशि स्वामी रहन गएको छ गुरु अर्थात् बृहस्पति रहन गएको छ। यसै पनि हँसिलो खालको मुख हुने खालको चाहिँ समय रहन गएको छ। शुक्र गएर मुखस्थानमा अर्थात् शिरस्थानमा बसिरहेको अवस्था छ। संयमताले काम लिने समय रहेको छ। आफ्नो स्वविवेक प्रयोग गर्नुपर्ने समय रहन गएको छ। बुधादित्य योग धनस्थानमा परिरहेको अवस्था छ, जसले गर्दाखेरि धनमा वृद्धि भएर जाने खालको योग देखिन्छ। आफूले लगानी गरेका अथवा उठाउन बाँकी रहेका अथवा चाहिँ रोकिएका धनहरू भने यो समयमा एकदमै अत्याधिक रूपमा आउन सक्ने सम्भावना, उठाउन सक्ने सम्भावना बढेर गइरहेको छ। त्यसैले यदि कहीँ पनि धन दिइरहनु भएको छ भने तपाईँले ती धनहरूलाई उठाउने अथवा लिने प्रयास गर्नुभयो भने सानो प्रयासमा पनि ठूलो रकम तपाईँले हात पार्न सक्ने सम्भावना देखिन्छ। धनुराशि भएका व्यक्तिहरूका लागि स्वास्थ्यका क्षेत्रमा भने कुकुर, बिराला अथवा बाँदर यस्ता खालका चाहिँ हिंस्रक पशुहरूबाट तपाईँ चाहिँ टाढा रहनुपर्ने अवस्था देखिन्छ। त्यसले चाहिँ तपाईँको खुट्टा अथवा चाहिँ कुनै पनि शरीरलाई चाहिँ क्षति पुर्याउन सक्ने सम्भावना अत्याधिक देखिन्छ। आँखा अथवा छालाजन्य समस्याहरू तपाईँले चाहिँ बेहोर्नु पर्ने अवस्था देखिन्छ। स्वास्थ्यको क्षेत्रमा भने तपाईँ एकदमै सजग हुनुपर्ने अवस्था देखिन्छ। अर्काको लहलहीमा लाग्दाखेरि आफ्ना महत्त्वपूर्ण कामहरू छुट्न सक्नेछन्। अर्काको लहलहीमा लाग्दाखेरि आफ्नो स्वास्थ्य पनि केही भनौँ नकारात्मक खालको हुन सक्ने सम्भावना देखिन्छ। यात्राको अवसर नमिल्ला भन्न सकिँदैन। यात्रा यदि चाहिँ तपाईँ वैदेशिक यात्रामा लाग्नु भएको छ अथवा चाहिँ टाढाको अथवा चाहिँ लामो यात्रामा लाग्नु भएको छ भने तपाईँका लागि यो समय एकदमै राम्रो समय छ, तर केही खर्च चाहिँ बढ्न सक्नेछ। त्यसो भएको हुनाले आर्थिक कारोबार गर्दाखेरि अथवा चाहिँ खानपिनको कारोबार गर्दाखेरि आफूभन्दा साना व्यक्तिहरूसँग सल्लाह लिएर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। विद्यार्थी वर्गहरूका लागि पनि पढाइमा राम्रो प्रगति गर्ने खालको समय रहन गएको छ र चाहिँ यो समयलाई तपाईँहरूले सदुपयोग गर्ने र यो समयलाई राम्रोसँग चिन्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्नुहुनेछ। र चाहिँ तपाईँले भूमि, भवन अथवा चाहिँ वाहन आदि किन्दै हुनुहुन्छ, त्यस क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँले सामान्य रूपमा पनि केही सरसल्लाह अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूसँगको सरसल्लाह अथवा पार्टनरीको क्षेत्रमा तपाईँले लगाउनु भयो, एक्लै नलगाएर कसैसँग मिलेर लगाउनु भयो भने अवश्य पनि तपाईँलाई लाभ हुने खालको देखिन्छ। सरकारी ओहदामा बसेका व्यक्ति, सरकारी कामकाजहरू गरिरहेका व्यक्तिहरू अथवा चाहिँ प्रशासनको क्षेत्रमा काम गर्ने अथवा राजनीतिको क्षेत्रमा काम गर्ने व्यक्तिहरूका लागि पनि ठूलो अवसर प्राप्त हुन सक्नेछ। नयाँ जिम्मेवारीहरू तपाईँले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। तर सामान्य रूपमा स्वास्थ्यमा भने तपाईँले एकदमै ख्याल गर्नुपर्नेछ। तर नजिक बसेका व्यक्तिहरूसँगको सरसल्लाह तपाईँको लागि एकदमै लाभदायक हुने खालको देखिन्छ। यो महिना तपाईँका लागि फलदायी रहनेछ। त्यसैले धनुराशि भएका व्यक्तिहरूका लागि 9 र 5 तपाईँको लागि शुभ अङ्क मानिएको छ। पहेँलो कलर अथवा हरियो कलर तपाईँको लागि शुभ कलर मानिएको छ भने उत्तरको दिशा शुभ दिशा र पूर्वको दिशा पनि तपाईँको लागि शुभ दिशा नै मानिएको छ। र चाहिँ बिहिबारको दिन तपाईँको लागि शुभ बार मानिएको छ। त्यसैले धनुराशि भएका व्यक्तिहरूले सरस्वत्यै नमः भन्ने मन्त्रको जाप गरेर तपाईँ अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईँले लाभ प्राप्त गर्न सक्ने समय रहन गएको छ। भने अब यसै गरी मकर राशि। मकर राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ र माघको महिनामा के कस्ता लाभहरू, के कस्ता हानिहरू, के कस्ता सजगताहरू हामीले चाहिँ प्राप्त गर्न सक्नेछौँ र चाहिँ मकर राशि भएका व्यक्तिहरूले के कस्तो छ त आउनुहोस्, के कस्ता सावधानी अपनाउनु पर्छ त आउनुहोस् चर्चातर्फ लागौँ। मकर राशि भएका व्यक्तिहरूको राशि स्वामी लग्नमा गएर बसिरहेको अवस्था छ। बुधादित्य योग पनि बनिरहेको अवस्था छ। थोरै अवसरहरू धेरै प्राप्त हुनेछन्, तर सफलता पनि एकदमै कम प्राप्त हुन सक्ने सम्भावना हामीले चाहिँ देख्न सक्छौँ। त्यसो भएको हुनाले अवसरहरू तपाईँका लागि चाहिँ धेरै प्राप्त हुने खालको देखिन्छ। अवसरहरू आफू आफैमा बाजिने खालका अवसरहरू तपाईँलाई प्राप्त हुन सक्नेछन्। केही खर्चहरू बढेर जानेछ। मकर राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघको महिनामा के कस्ता लाभहरू, के कस्ता सावधानीहरू र के कस्ता हानिहरू हामीले चाहिँ प्राप्त गर्नेछौँ र त्यसमा के कसरी हामी अगाडि बढ्दाखेरि हाम्रो जीवन सरल अनि सहज हुन सक्नेछ त मकर राशि भएका व्यक्तिहरूले के कस्ता सावधानीहरू अपनाउनु पर्नेछ, आउनुहोस् चर्चातर्फ लागौँ।
मकर राशि भएका व्यक्तिहरूको राशि स्वामी शनि चाहिँ लग्नमा बसिरहेको अवस्था छ, जसले गर्दाखेरि रिस रागहरू धेरै बढ्न सक्ने सम्भावना देखिन्छ। आफूले अथवा चाहिँ आफ्ना नजिकका व्यक्तिहरूले गरेको कामहरूमा आफै डाहा अलि बढेर जाने खालको देखिन्छ। खर्चहरू बढ्न सक्ने सम्भावना देखिन्छ। आँखा सम्बन्धी समस्याहरू तपाईलाई नआउलान् भन्न सकिँदैन। गुरुको प्रभावले बाणीमा मधुरता आउनेछ, बाणीमा मिठास आउनेछ। बाणीका कारणले गर्दा आफ्ना नजिकका व्यक्तिहरू छन् नजिक हुनेछन् भने आफ्ना विपक्षमा लागेका व्यक्तिहरूलाई पनि आफ्नो पक्षमा ल्याउनलाई कठिन हुने छैन। र चाहिँ विद्या स्थानमा गएर बसेको अथवा सन्तान स्थानमा गएर बसेको राहुले भने केही हानि गर्न सक्ने सम्भावना अत्याधिक देखिन्छ र तपाईलाई पढाइका क्षेत्रमा असफल बनाउने अथवा चाहिँ आफूले पढाइका क्षेत्रमा, ज्ञानका क्षेत्रमा अथवा चाहिँ त्यस सम्बन्धी क्षेत्रमा लगानी गर्ने व्यक्तिहरूलाई हानि हुन सक्ने सम्भावना छ। काम गर्ने व्यक्तिहरूलाई धेरै तनाव प्राप्त हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। विद्यार्थीवर्गहरूमा पनि आलस्यता बढेर जानेछ। अर्काको लहलहीमा लागेर अन्य कामहरूमा धेरै समय दिनेछ भने पढाइको क्षेत्रमा भने कम समय दिने हुनाले त्यस सम्बन्धी असफलता धेरै प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। रोकिएका पैसाहरू आउन सक्ने सम्भावना धेरै देखिन्छ। मङ्गलका कारणले गर्दाखेरि अनायासै धनहरू प्राप्त हुन सक्ने सम्भावना देखिन्छ। यो महिनामा तपाईले चाहिँ भनौँ न अघिल्ला महिनामा ल्याउन नसकेका धनहरू पनि यो महिनामा सानो प्रयासले पनि तपाईले प्राप्त गर्न सक्ने सम्भावना देखिन्छ। भूमि, भवन अथवा जग्गा जमिन अथवा चाहिँ ठेक्कापट्टा इत्यादिको चाहिँ गिटी बालुवा ढुङ्गा माटो इत्यादि क्षेत्रमा काम गरिरहनु भएको छ भने यो समय तपाईका लागि लाभदायक समय रहन गएको छ। ऋण काटेरै भए पनि तपाईले चाहिँ भनौँ न यस सम्बन्धी कारोबार गरिरहनु भएको छ भने तपाईको ऋण तिर्ने समय आइरहेको छ र तपाईले चाहिँ लाभ प्राप्त गर्ने समय भने अहिले रहन गएको छ। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले यो समयलाई सदुपयोग गर्नुपर्ने समय आउन गएको छ। बाणीमा मधुरता आउनेछ। सञ्चित धनहरू चाहिँ अझ बढेर जाने खालको देखिन्छ। आफ्ना नजिकका व्यक्तिहरूले तपाईलाई सरसहयोग गर्ने खालको देखिन्छ। मावली पक्षबाट अथवा ससुराली पक्षबाट तपाईलाई धनलाभ हुने खालको योग रहन गएको छ। प्रशासनिक क्षेत्रमा, राजनीतिक क्षेत्रमा अथवा अन्य कुनै पनि क्षेत्रमा तपाई यदि लाग्नु भएको छ अथवा चाहिँ त्यस क्षेत्रमा काम गरिरहनु भएको छ भने तपाईलाई नयाँ जिम्मेवारी अथवा थप जिम्मेवारीहरू तपाईले प्राप्त गर्न सक्नुहुने सम्भावना देखिन्छ। सन्तानहरूबाट तपाईलाई मान सम्मान प्राप्त हुनेछ, तथापि सन्तानहरूबाट तपाई असन्तुष्ट नै रहने खालको योग चाहिँ बनिरहेको अवस्था छ। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले ओम सम शनिश्चराय नमः भन्ने मन्त्रको जाप गर्ने अथवा चाहिँ शनिबारको दिनमा तपाईले शनिका लागि एउटा दियो बालिदिने गर्नुभयो भने पनि अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। ओम महाकालाय नमः भन्ने मन्त्रको जाप गरेर तपाईले कार्यको सुरुवात गर्नुभयो भने अवश्य पनि मकर राशि भएका व्यक्तिहरूका लागि लाभ प्राप्त हुने खालको देखिन्छ। र चाहिँ मकर राशि भएका व्यक्तिहरूले प्रेम प्रेमिकाको क्षेत्रमा पनि अलि सजगता अपनाउनु पर्ने खालको देखिन्छ। आफूभन्दा ठुला व्यक्तिहरूसँग झैझगडाहरू बढेर जान सक्ने सम्भावना अत्यधिक देखिन्छ र चाहिँ आफू भन्दा ठुला व्यक्तिहरूसँग चाहिँ वाद विवादहरू नगर्दा नै तपाईका लागि लाभ हुने खालको देखिन्छ। त्यसो भएको हुनाले मकर राशि भएका व्यक्तिहरूले एक अथवा 5 तपाईका लागि शुभ अङ्क मानिएको छ र चाहिँ तपाईले शनिबारको दिनभन्दा पनि शुक्रबारको दिन तपाईको लागि शुभबार मानिएको छ। धेरै कलरहरू मिसिएको अथवा चाहिँ छिर्के मिर्के रङ्गी चङ्गी खालको कलर तपाईको लागि शुभ कलर मानिएको छ। पश्चिमको दिशा शुभ दिशा मानिएको छ। तपाईले कुनै पनि कामहरू सुरुवात गर्दा शुक्रबारको दिन सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईको लागि लाभ हुनेछ, अर्थात् मकर राशि भएका व्यक्तिहरूका लागि लाभ हुने खालको योग बनिरहेको छ। कुम्भ राशि। कुम्भ राशि भएका व्यक्तिहरूका लागि माघको महिना के कस्तो छ, आउनुहोस् चर्चा परिचर्चातर्फ लागौँ। माघको महिनामा के कस्ता लाभहरू तपाईले प्राप्त गर्न सक्नुहुनेछ, के कस्ता लाभहरू तपाईले लाई हुनेछन् र के कस्ता हानिहरू बेहोर्नु पर्नेछ, के कस्ता सावधानीहरू हामीले अपनाउँदाखेरि आफ्नो जीवनलाई सरल अनि सहज बनाउन सक्छौँ, यस विषयमा हामी चर्चा परिचर्चातर्फ लागिरहेका छौँ। माघको महिना कुम्भ राशि भएका व्यक्तिहरूका लागि राशि स्वामी शनि गएर तपाईँको चाहिँ द्वादश स्थानमा बसिरहेको अवस्था छ। त्यसले गर्दाखेरि खर्चहरू बढाउन सक्ने सम्भावना देखिन्छ। आफूले नसोचेका क्षेत्रमा खर्च हुन सक्ने सम्भावना अत्याधिक देखिन्छ। वैदेशिक रोजगारमा लाग्नु भएको छ, वैदेशिक काममा लाग्नु भएको छ, वैदेशिक क्षेत्रबाट व्यापार व्यवसाय गरिरहनु भएको छ भने त्यस्ता व्यक्तिहरूका लागि भने यो समय लाभदायक समय रहन गएको छ। वैदेशिक क्षेत्रमा अथवा आफूले काम गरिरहेको क्षेत्रभन्दा अन्य क्षेत्रहरूबाट तपाईले धन लाभ गर्न सक्ने समय रहन गएको छ। वाणीमा मधुरता आउनेछ र वाणीका कारणले गर्दाखेरि तपाईका भनौँ न नबनेका कामहरू पनि बन्न सक्नेछन्। तपाईले आँटेका तर चाहिँ नि गर्न नभ्याएका कामहरू पनि तपाईका सफल हुने खालको योग पनि देखिन्छ। तर चाहिँ मातृपक्षहरूबाट तपाईलाई चाहिँ नि केही हानि हुन सक्ने सम्भावना छ, अर्थात् चाहिँ मावली पक्षहरूबाट तपाईलाई हानि हुन सक्ने सम्भावना चाहिँ अत्याधिक देखिन्छ। यदि चाहिँ अहिले भनौँ न चाहिँ जग्गा जमिन, ढुङ्गा माटो, गिटी बालुवा, ठेक्कापट्टा इत्यादिहरूको क्षेत्रमा चाहिँ तपाईले लगानी गर्दै हुनुहुन्छ, काम गरिरहनु भएको छ भने यस क्षेत्रमा भने धेरै लगानी नगर्नुहोस्। यस क्षेत्रबाट तपाईलाई हानि हुन सक्ने सम्भावना देखिन्छ। आमासँग अथवा चाहिँ मातृपक्षसँग तपाईको वाद विवाद हुन सक्ने सम्भावना छ। स्त्रीहरूबाट आरोप प्रत्यारोपहरू तपाईले खेप्नुपर्ने अवस्था रहन गएको छ। तर पैतृक सम्पत्तिहरूबाट भने तपाईले लाभ लिन सक्नुहुनेछ। पैतृक सम्पत्तिमा रहेको विवादलाई तपाईले साम्य गर्न सक्नुहुनेछ। पिताबाट आशीर्वाद प्राप्त गर्न सक्नुहुनेछ। पिताबाट लिएको धनबाट तपाईले व्यापार व्यवसायमा लाभ प्राप्त गर्न सक्ने अथवा चाहिँ व्यापार व्यवसाय सुरुवात गर्नुभयो भने दीर्घकालीन हुने, जसले तपाईको जीवनमा केही परिवर्तन ल्याउन सक्ने सम्भावना पनि अत्याधिक देखिन्छ। त्यसो भएको हुनाले तपाईले मातृपक्षलाई भन्दा पितृपक्षलाई मुख्य आधार मानेर तपाईले यो महिनाको कार्यलाई अगाडि बढाउनु भयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ। प्रेम जीवन भने सफल रहने खालको देखिन्छ। वैवाहिक जीवनमा केही चाहिँ गुणवत्ता आउन सक्ने सम्भावना देखिन्छ र चाहिँ वैवाहिक जीवनमा मधुरता आउन सक्ने सम्भावना यो महिनामा रहन गएको छ। तर खर्चमा भने केही बढेर जान सक्ने सम्भावना देखिन्छ। आय आम्दानीहरू पनि नबढ्ने होइन, आय आम्दानीहरू पनि बढ्छ, तर आम्दानीको तुलनामा खर्च अलि बढ्न सक्ने सम्भावना पनि देखिन्छ। तर चाहिँ तपाईले नसोचेका क्षेत्रमा अथवा चाहिँ तपाईले कामै नगरेको क्षेत्रबाट पनि तपाईलाई धन लाभ हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले स्त्रीहरूबाट भन्दा तपाई पुरुषहरूबाट धेरै लाभान्वित हुन सक्ने सम्भावना देखिन्छ। त्यसो भएको हुनाले कुम्भ राशि भएका व्यक्तिहरूले पुरुष साथीहरूलाई आफ्नो साथमा लिएर अगाडि बढ्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुन सक्ने सम्भावना देखिन्छ। कलाकारिताको क्षेत्र, मोडलिङको क्षेत्र अथवा चाहिँ पत्रकारिता, पेन्टिङ, डेन्टिङ, पेन्टिङ इत्यादिहरूको क्षेत्रमा तपाईले काम गरिरहनु भएको छ। स्टेसनरी अथवा चाहिँ स्टेसनरीको क्षेत्रमा अथवा चाहिँ भनौँ न यो कस्मेटिकको क्षेत्रमा तपाईले चाहिँ काम गर्नुभएको छ, लगानी गर्नुभएको छ भने यी व्यक्तिहरूले मनज्ञ धन लाभ गर्ने खालको समय रहन गएको छ। र चाहिँ ढुङ्गा माटो, गिट्टी बालुवा इत्यादिको क्षेत्रबाट पनि तपाईले लाभ नहोला भन्न सकिँदैन, तर पनि तपाई सजग भएर लगानी गर्नुपर्ने अवस्था चाहिँ देखिन्छ। र अन्य विविध क्षेत्रहरू यथावत नै रहने खालको चाहिँ रहन गएको छ। विद्यार्थी वर्गहरूमा पनि पढ्ने जोस जाँगरहरू बढेर जाने खालको देखिन्छ। र चाहिँ कुम्भ राशि भएका व्यक्तिहरूलाई यो महिना भने सामान्य खालको नै देखिन्छ र चाहिँ थोरै असामान्य र धेरै लाभ प्राप्त हुने खालको चाहिँ समय रहन गएको छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूका लागि भने 2 अङ्क र चाहिँ 9 अङ्क तपाईको लागि शुभ अङ्क रहन गएको छ। शुक्रबारको दिन शुभबार रहन गएको छ भने छिर्के मिर्के धेरै कलरहरू मिसिएको र चाहिँ रातो कलर तपाईको लागि, निलो कलर तपाईको लागि शुभ कलर मानिएको छ भने शुक्रबारको दिन शुभबार मानिएको छ। ओम महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर तपाई आफ्नो कामको सुरुवात गर्नुभयो भने अवश्य पनि तपाईलाई लाभ हुनेछ भने पूर्वको दिशा र उत्तरको दिशा तपाईको लागि शुभ दिशा मानिएको छ। पश्चिम दिशा पनि तपाईको लागि सामान्य रूपमा राम्रो नै देखिन्छ। त्यसैले कुम्भ राशि भएका व्यक्तिहरूले महालक्ष्मी नमः भन्ने मन्त्रको जाप गरेर सुरुवात गर्नुभयो भने अथवा चाहिँ यी मन्त्रहरूबाट तपाईको चाहिँ नि दिनचर्यालाई सुरुवात गर्नुभयो, कामलाई सुरुवात गर्नुभयो भने अवश्य पनि लाभ प्राप्त गर्न सक्ने खालको सम्भावना देखिन्छ। अन्तिम राशि रहन गएको छ मीन राशि। मीन राशि भएका व्यक्तिहरूका लागि अवश्य पनि कस्तो छ त माघको महिनामा के कस्ता लाभहरू, के कस्ता हानिहरू तपाईले चाहिँ प्राप्त गर्नुहुनेछ र के कस्ता हानिहरूबाट तपाईले चाहिँ सावधानीहरू तपाईले अपनाउनु पर्नेछ त आउनुहोस् चर्चा परिचर्चातर्फ लागौं। भने मीन राशि भएका व्यक्तिहरूको राशि स्वामी गुरु अर्थात् चाहिँ बृहस्पति रहन गएको छ। बृहस्पति गएर चाहिँ द्वादश स्थानमा बसिरहेको अवस्था छ। शत्रुग्रही भएर बसिरहेको हुनाले पनि तपाईले खर्चबाट दिनको अथवा यो महिनाको सुरुवात गर्नुपर्ने अवस्था देखिन्छ। आफ्नै लागि खर्च गर्नुपर्नेछ, आफ्नो स्वास्थ्यका लागि, आफ्नो छाला सम्बन्धी स्वास्थ्यहरू बिग्रिन सक्ने सम्भावना पनि देखिन्छ। विद्यार्थी वर्गहरूमा पढाइ बिग्रिन सक्ने सम्भावना अत्याधिक देखिन्छ र चाहिँ साथीभाइहरूसँगको सम्बन्ध भने केही बाणीका कारणले र केही चाहिँ आफ्ना धन सम्पत्ति अथवा आफ्नै चाहिँ व्यवहारका कारणले चाहिँ बिग्रिन सक्ने सम्भावना अत्याधिक देखिन्छ। तर चाहिँ मीन राशि भएका व्यक्तिहरूका लागि अन्य कामहरूमा भने तपाईले सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार व्यवसायमा लागेका व्यक्तिहरूले मनज्ञ रूपमा चाहिँ लाभ प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक भइ नै छ। धार्मिक क्षेत्रमा देखावटीपन चाहिँ झल्कने खालको देखिन्छ, किनकि अर्काले प्रशंसा गरून्, अर्काले आफ्नो यस कृति गाउन् अथवा चाहिँ नि आफ्नो प्रशंसा गरून् भनेर चाहिँ दान दक्षिणाहरू अथवा भनौँ न चाहिँ धार्मिक सहयोग चाहिँ गरिन्छ, तर मनमा भने त्यो धर्मप्रतिको रुचि भने नरहने खालको देखिन्छ। आय आम्दानी बढ्ने क्षेत्रमा गएर बुधादित्य योग बनिरहेको अवस्था देखिन्छ। तपाईले गरेका आँटेका इत्यादि गरेका कामहरूबाट प्रशस्त रूपमा धन लाभहरू प्राप्त गर्न सक्नुहुनेछ र चाहिँ धन लाभका मार्गहरू प्रशस्त खुल्ने खालको देखिन्छ। तपाई जागिर खोज्दै हुनुहुन्छ अथवा चाहिँ भनौँ न कुनै व्यवसाय गर्न खोज्दै हुनुहुन्छ भने यो समय मीन राशि भएका व्यक्तिहरूका लागि उत्तम समय रहन गएको छ। यो समयमा तपाईले चाहिँ प्राप्त गर्न सक्ने अथवा चाहिँ तपाईले गर्न सक्ने खालका आँटेका कामहरूमा तपाईले सफलता मिल्ने भएको हुनाले तपाईले कामहरू सुरुवात गर्न सक्नुहुनेछ, जसले गर्दाखेरि तपाईको जीवनमा दीर्घकालीन प्रभावहरू पार्ने खालको देखिन्छ। आफ्ना दाजुभाइहरू अथवा चाहिँ भनौँ न आफ्ना चाहिँ परिवारका व्यक्तिहरूभन्दा आफ्ना नजिकका अन्य चाहिँ आत्मीय व्यक्तिहरूले तपाईलाई सरसहयोग गर्ने खालको चाहिँ समय रहन गएको छ। मीन राशि भएका व्यक्तिहरूले यो छाला सम्बन्धी र चाहिँ आँखा सम्बन्धी समस्याहरू तपाईलाई नआउला भन्न सकिँदैन। चिसोबाट एकदमै बच्नुपर्ने अवस्था पनि तपाईको चाहिँ देखिन्छ। कृषि क्षेत्रमा लगानी गर्नुभएको छ अथवा चाहिँ पशुको क्षेत्रमा अथवा भनौँ न कृषिकै क्षेत्रमा जमिनसँग सम्बन्धित क्षेत्रमा तपाईले यदि लगानी गर्नुभएको छ भने यो समय भने तपाईका लागि लाभदायक समय रहन गएको छ। जुनसुकै कामहरूमा पनि तपाईले भनौँ न फल प्राप्त गर्नका लागि भने केही सङ्घर्ष गर्नुपर्ने अथवा चाहिँ अलि बढी नै सङ्घर्ष गर्नुपर्ने, आफूभन्दा ठुला व्यक्तिहरूलाई जी हजुर गर्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। प्रशासनको क्षेत्रमा अथवा चाहिँ जागिरको क्षेत्रमा कुरा गर्नुपर्दाखेरि पनि सरकारी जागिरहरूमा अदालतको मुद्दा मामिलाको क्षेत्रमा यदि तपाईँ चाहिँ फस्नु भएको छ, त्यस्ता क्षेत्रमा काम गर्नु भएको छ, त्यस्ता क्षेत्रमा तपाईँ संलग्न हुनुहुन्छ भने तपाईहरूले जित हासिल गर्नका लागि अथवा चाहिँ कार्यमा सफलता प्राप्त गर्नका लागि भने तपाईले चाहिँ कुल देवताको आशीर्वाद अथवा कुल देवतालाई एउटा पहेँलो ध्वजा चढाइदिनु भयो भने पनि अवश्य पनि तपाईको लाभ हुने खालको देखिन्छ। ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ भने ओम विष्णवे नमः भन्ने मन्त्रको जाप गरेर पनि तपाई अगाडि बढ्न सक्नुहुनेछ। तपाईले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। मीन राशि भएका व्यक्तिहरूले अलि भनौँ न आफ्नो स्वविवेक प्रयोग गर्न पर्ने समय रहन गएको छ र विशेष गरेर तपाईहरूका लागि धेरै थरी कुरा काट्ने व्यक्तिहरू अथवा चाहिँ तपाईका नकारात्मक टिप्पणी गर्ने व्यक्तिहरू समाजमा तपाईको पछि पर्नेछन् र तिनीहरूलाई पनि परास्त गर्न सक्ने क्षमता भने तपाईलाई कुलदेवताले दिनुहुनेछ। र चाहिँ मीन राशि भएका व्यक्तिहरूले एकदमै सजग भएर तपाई चाहिँ काम गर्नुपर्नेछ, सजग भएर अगाडि बढ्नुपर्ने अवस्था चाहिँ नआउला भन्न सकिँदैन। त्यसैले मीन राशि भएका व्यक्तिहरूले 5, 9 र 2 अङ्क तपाईका लागि शुभ अङ्क मानिएको छ। 2, 5, 9 तपाईका लागि शुभ अङ्क मानिएको छ भने तपाईको उत्तर दिशा र पूर्व दिशा शुभ दिशा मानिएको छ। पहेँलो र रातो शुभ रङ मानिएको छ। ओम कुलदेवाय नमः भन्ने मन्त्रको जाप गरेर तपाई कार्यमा लाग्नुभयो भने अवश्य पनि तपाईले लाभ प्राप्त गर्न सक्नुहुनेछ र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ।
तपाईलाई हाम्रो राशिफल कस्तो लाग्यो अर्थात् हाम्रो भिडियो कस्तो लाग्यो? अवश्य पनि राम्रो लाग्यो भने तपाईले लाइक, सेयर, कमेन्ट र साथमा रहेको सब्सक्राइबको बटनलाई पनि दबाउन सक्नुहुनेछ र सब्सक्राइब गरेर हाम्रो परिवारसँग जोडिन सक्नुहुनेछ। यस्तै खालका मिठा, ताजा र चाहिँ हाम्रो जीवनमा उपयोगी हुने खालका भिडियोहरू यदि हेर्न चाहनुहुन्छ भने अवश्य पनि तपाईले सब्सक्राइब बटनलाई दबाएर अल नोटिफिकेसनलाई अन गर्नुभयो भने हामीले राखेका भिडियोहरू अवश्य पनि तपाई समक्ष सबैभन्दा पहिले नै पुग्नेछन् र तपाईले सबैभन्दा पहिले हेर्न सक्नुहुनेछ। यदि कुनै पनि टीका टिप्पणीहरू, सुझाव सल्लाहहरू र ज्योतिषीय परामर्श लिनु छ भने अवश्य पनि कमेन्टमा कमेन्ट गर्न सक्नुहुनेछ अथवा चाहिँ फोन नम्बरमा 9844777110 मा तपाईले फोन गर्न सक्नुहुनेछ र लाभ लिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट म ज्योतिषाचार्य गोविन्द पाण्डे पनि बिदा हुन्छु। हस्त नमस्ते, तपाईको दिन शुभ रहोस्।